यो दुई लाइन रियल म्याड्रिड र जाबी अलोन्सोको लागि। के गेम हो क्या यो, लिटरल्ली के गेम हो यार। रियल म्याड्रिडले पनि फेरि पोइन्ट्स ड्रप गरिसकेको छ रायो भ्यालिकानोसँग। अघिल्लो सिजन पनि पोइन्ट्स ड्रप भएको थियो यही स्टेडियममा र अहिले पनि भयो। रायो भ्यालिकानोको होममा हामीले 2-3 वर्ष अगाडिबाट जितेका छैनौँ जहाँसम्म मलाई लाग्छ। सो बार्सालाई पनि पोइन्ट्स ड्रप गराउन मजबुर गरेको टिमले फेरि हामीलाई पनि मजबुर गरायो। रायो भ्यालिकानोले स्ट्रङ अपोनेन्टसँग के खाएर आउँछ मलाई थाहा छैन। सो हामीले पनि पोइन्ट्स ड्रप गऱ्यौँ, 0-0 अ गोललेस ड्र के केटा हो। कसम भनेको एम्बाप्पे त लिभरपुलको गेमबाट हराछ, अलिकति रनरहरू कोही पनि छैन। बेलिङ्गमले रन निकालिरहेको थियो अलिअलि बेला बेलामा, खासै खेलै देखिएन, कुनै साइडबाट पनि खेल देखिएन, विङबाट बल चलिरहेन। भिनिसियस वाज ट्राइङ, तर त्यो एउटा एन्ड प्रोडक्ट केही पनि छैन कि गेममा। विङतिरबाट खासै सपोर्ट केही पनि छैन। Defensively we are decent, okay नै थियौँ डिफेन्सिभली, तर ओभरअल गेमको कुरा गर्नुपर्दा we are seat है। एउटा चान्स राम्रोसँग क्रिएट भएको थिएन। लिभरपुलसँगको गेम जे हो जे हो, लग्तो लौतो भन्दा त्यत्तिकै झ्याउ लाग्दो गेम नै हो है यो पनि। बरु भ्यालिकानोले गोल हान्छ जस्तो गरिरहेको थियो कि यो गेममा। So it was a disappointment, totally disappointed है। यो गेमबाट चाहिँ एकदमै disappointed. Xabi needs to change something है। नम्बर 9 ल्याउने हो कि के गर्ने हो थाहा छैन, तर निड्स टु do something है। यस्तो पाराले चाहिँ लालिगा नि हिँड्छ जस्तो छ बिस्तारी। लालिगा ढुक्क जितिन्छ भनेर बसेको, कतिखेर हिँड्छ थाहा छैन है यस्तो पाराले चाहिँ।